गरेका मानिसलाई सम्मान गर्नुपर्छ, हौसला दिनुपर्छ, साथ दिनुपर्छ भनेर जहिले पनि हामी तपाईँको अगाडि फ्रन्ट लाइनमा उभिएर आफ्नो मात्र ठिक होइन है, म मात्र ठिक होइन है, अरू कोही राम्रा रहेछन् भने ती राम्रालाई राम्रा भन्न सक्नुपर्छ भनेर जहिले पनि यस्ता कामहरूमा प्रायः तपाईँहरूले हामीलाई फिल्डमै भेट्नुहुन्छ। जहाँबाट हिँडेर आयौँ त्यो कोटेश्वर चोकमा अहिले तपाईँले म बाटो गर्दाखेरि कति डेन्जर छ भन्नुहोस् त, लास्टै डेन्जर छ नि।
हो हो
चारतिर हेरेर निक्लिनु पर्यो होइन।
अँ
त्यहाँ कुनै जमानामा चाहिँ तपाईँको आकाशे पुल बन्न लागेको थियो भनेर सुनिरहेको छौँ। त्यसको हामी प्रमाणहरू सङ्कलन गर्दैछौँ।
अँ
हामीले सडक विभागलाई पनि अनुरोध गरिरहेका छौँ। त्यो आकाशे पुल त्यहाँ नहुनाले गर्दाखेरि दैनिक 2 जना 3 जनाको एक्सिडेन्ट हुन्छ। यो चोकको कुरा गरेको मैले तपाईँलाई होइन त, यता र उतापट्टि राखेर ब्याडमिन्टन खेल्यो भने पनि त्यति राम्रो फुटपाथ भएको छ, कति सौन्दर्य देखाएको छ नि।
अँ
जस नयाँ नेतृत्व आयो भने कति कुराको फरक हुँदो रहेछ, कति राम्रो हुँदो रहेछ भनेर एउटा यो कोटेश्वर चोकले पनि देखाउँछ क्या। अब यहाँभित्रबाट सबै तपाईँका पिचहरू भएका छन्, धेरै ठुलो फुटपाथ हो यो।
हो है।
यो त हाइवे यहाँ छ, हेर्नुहोस् न, हाइवे यहाँ छ, यति राम्रो फुटपाथ छ।
अँ
पहिला यहाँ बसी सक्नु हुँदैन थियो, दिशा हुन्थ्यो, पिसाब हुन्थ्यो। छारीमा हामीले वृक्षारोपण गऱ्यौँ त्यतिखेर, त्यो छारीमा मान्छेहरू बसिरहनु भएको छ।
राम्रो मजाले बस्ने। हो हो हो।
मेयर साहब भनेको मेयर साहबको लागि लाखौँ मानिसहरू सपोर्ट साथमा छ। साहबले राम्रो गर्नुभएको छ, राम्रोलाई राम्रो भनेको छु। अघि दुई चारवटा तपाईँको मैले अरू ठाउँको नियम नै उहाँहरूले राम्रो गर्नुभएको छ, राम्रो भनिरहेको छु। दिनमा 2000 3000 एयरपोर्टको पार यही हो, यहीँबाट तपाईँको त्यो प्लेनमा जान्छन् देशको।
मानन्ज्यू स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
यो त बिहान यो चाहिँ नि पार्कतिर तपाईँ यसो सरसफाइ गर्दै हुनुहुँदो रहेछ, के गर्दै हुनुहुन्छ यसो अहिले चाहिँ?
यो ती सबैभन्दा पहिला यो एउटा सरस्वती वाटिकाको पार्क हो।
हजुर।
म विशेष गरेर सरस्वती क्लबका टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, पहिलो कुरा। र अर्को कुरा, एक वर्ष अगाडि हामीले यहाँ सरसफाइ गरेका थियौँ, तपाईँलाई थाहा छ। त्यो लगतै पनि त्यतिखेर निवर्तमान अध्यक्ष श्री पराजुलीदेखि लिएर टिमले पनि फेरि सरसफाइ गरेको थियो, अर्को कुरा भयो। र सँगसँगै यहाँ ती तपाईँको अहिले जुन हामी फुटपाथ बनेको छ, यहाँ ती तपाईँका पहिला ती तपाईँका गाडीका पार्किङहरू, टाटा मोबाइलहरू, निशानहरू बस्थे। त्यसैले गर्दाखेरि अब त्यसको लागि मात्र होइन, यो ती जनताको लागि फुटपाथ जस्तो हुनुपर्छ भनेर कति व्यवस्थित बनाइएको छ। र अर्को कुरा, म तपाईँहरूको मिडियाबाट नयाँ नेतृत्व आइसकेपछि अहिले जुन हामी कोटेश्वरको चोकमा बसेका छौँ, धेरै परिवर्तनहरू चाहिँ कोटेश्वर चोकमा भएका छन्। नयाँ नेतृत्व आइसकेपछि जस्तै कोटेश्वर चोकदेखिबाट तपाईँको बाटोहरू पिच भएका छन्, तपाईँका फुटपाथहरू बनेका छन्, पार्कहरूको लागि चाहिँ कामहरू भइरहेको छ। अस्ति हामीले वृक्षारोपण गऱ्यौँ, तपाईँलाई थाहा छ। यहाँ तपाईँको त्यो सिसिटिभीका क्यामेराहरू हालिएको छ। त्यसैले गर्दाखेरि ती हामीले काम गरेका मानिसलाई सम्मान गर्नुपर्छ, हौसला दिनुपर्छ, साथ दिनुपर्छ भनेर जहिले पनि हामी ती तपाईँको अगाडि फ्रन्ट लाइनमा उभिएर आफ्नो मात्र ठिक होइन है, म मात्र ठिक होइन है, अरू कोही राम्रा रहेछन् भने ती राम्रालाई राम्रा भन्न सक्नुपर्छ भनेर जहिले पनि यस्ता कामहरूमा प्रायः तपाईँहरूले हामीलाई फिल्डमै भेट्नुहुन्छ।
भनेपछि यो नर्क जस्तो ठाउँ थियो, लागु औषधको अखडा थियो है, अहिले स्वर्ग भएछ नि त।
अब तपाईँको मिडियामा एक वर्ष अगाडिको खोलेर हेर्नुहोस् न, यहाँ जहाँनिर उभिएको यहाँनिर तपाईँको सिरिन्जका सुईहरू थिए, तपाईँले मिडियामा आएको छ नि, तपाईँले देखाउनु भएको छ, मै छु।
हो।
त्यतिखेर तपाईँका ती ट्राफिक प्रहरी, नगर प्रहरी, त्यसपछि नेपाल प्रहरी, त्यसपछि महानगरपालिकाका टिम, हामी सबैजना मिलेर त्यतिखेर एक वर्ष अगाडि हामीले सरसफाइ गरे होइन, एक वर्ष अगाडि। त्यसपछि फेरि पनि भयो। तर यहाँ तपाईँका त्यो लागु औषध हान्ने, सिरिन्ज भन्ने, त्यो सुई हान्नेदेखि लिएर हामीले हरेक भेटेको त तपाईँको मिडियामा आएको छ। दिदीबहिनी दाजुभाइ हामी सबैजना स्थानीय भएर त्यतिखेर पनि हामीले सरसफाइ गरेका थियौँ। अझ पनि यसलाई सरसफाइ गर्नुपर्छ, राम्रो बनाउनुपर्छ, सौन्दर्य बनाउनुपर्छ, किनभने यो कोटेश्वरको हाइवे हो, यो जक्सन पोइन्ट हो क्या। अहिले तपाईँहरू हामी जहाँबाट हिँडेर आयौँ त्यो कोटेश्वर चोकमा अहिले तपाईँले म बाटो गर्दाखेरि कति डेन्जर छ भन्नुहोस् त, लास्टै डेन्जर छ नि।
हो हो हो।
चारतिर हेरेर निक्लिनु पर्यो होइन। त्यहाँ कुनै जमानामा चाहिँ तपाईँको आकाशे पुल बन्न लागेको थियो भनेर सुनिरहेको छौँ। त्यसको हामी प्रमाणहरू सङ्कलन गर्दैछौँ। हामीले सडक विभागलाई पनि अनुरोध गरिरहेका छौँ। त्यो आकाशे पुल त्यहाँ नहुनाले गर्दाखेरि दैनिक 2 जना 3 जनाको एक्सिडेन्ट हुन्छ। यो चोकको कुरा गरेको मैले तपाईँलाई, त्यसैले गर्दाखेरि त्यो कसले रोकेको रहेछ, के रहेछ भनेर हामी त्यो प्रमाणहरू पनि जुटाउँदैछौँ।
हो
हामी समय आएपछि सबै कुराहरू देखाउनेछौँ। एउटा कुरा त्यो भयो र अर्को कुरा समग्रमा जनताका समस्याहरू चाहिँ बुझ्नुपर्छ क्या।
हो।
जनताका समस्यालाई लिएर त हिँड्न सक्नुपर्छ, बुझ्नुभयो कि भएन? हामी फिल्डमा हिँड्नुपर्छ, अनि पो बल्ल जनताले हामीलाई के छ समस्या, कस्तो छ, के छ भनेर जानकारी दिन्छ नि त। हो, त्यसैले गर्दाखेरि प्रयास हो, मेरो त नारा छ अहिले सामाजिक काम सबै एकै ठाउँ। म राजनीतिक कर्मी होइन, एउटा सामाजिक प्राणी हो। र अर्को कुरा म एउटा सेवक हो, म सेवा गर्न आएको हुँ।
है।
सेवाभन्दा ठुलो धर्महरू केही पनि छैन। मेरो हातमै शिवको ट्याटो छ हेर्नुहोस्। त्यसैले गर्दाखेरि सकेको कुरा गर्छु भन्छु, सक्दिनँ भने सक्दिनँ भन्छु, तर सम्बन्धित निकायलाई झकझकाउँदै अगाडि बढ्दै समस्याहरू देखाउँदै अगाडि बढ्छु।
भनेपछि गरे त हुँदो रहेछ नि त। यो चाहिँ नर्क जस्तो ठाउँलाई त्यो पार्किङ यहाँ चाहिँ विभिन्न अखडा अड्डा होइन, तपाईँले स्वर्ग जस्तो बनाइदिनु भयो चिरिच्याट्ट भयो अहिले।
हो, म मात्र होइन, सरस्वती क्लबका टिमहरू हुनुहुन्छ, त्यसपछि यहाँका स्थानीयहरू हुनुहुन्छ होइन, सबैजना मिलेर नै गरेको। किनभने मैले अघि तपाईँलाई भने एक्लैले केही पनि हुँदैन, हामी सामाजिक प्राणी हौँ। सामाजिक प्राणीले कमसेकम समाजमा भएका समस्यालाई चिन्तित गर्न सक्नुपर्छ। हामी त्यही भनेर नै हिजो घर दैलो गऱ्यौँ, राजनीति गऱ्यौँ, हामी अगाडि केही राम्रो काम गर्छौँ, हामी हराउँदैनौँ भनेर आइसकेपछि हिजो अवश्य तपाईँले भनेको जस्तो गरेर त्यो चाहिँ थियो, यहाँ ड्रग्स खाने, लागु औषध खाने, प्रहरीहरूले पनि भन्नुहुन्थ्यो, यहाँ हामीले भेटेका थियौँ, भिडियोमै देखिएको छ। भनिसकेपछि यहाँ तपाईँका चाहिँ पार्किङ गर्ने स्थल थियो, यहाँ चाहिँ तपाईँका गाडीका लाइन लस्कर लाएर बस्थे। हेर्नुहोस् त अहिले तपाईँको त ब्याडमिन्टन खेले पनि हुने भएको छ होइन त, यता र उतापट्टि राखेर ब्याडमिन्टन खेल्यो भने पनि त्यति राम्रो फुटपाथ भएको छ, कति सौन्दर्य देखाएको छ नि। जस नयाँ नेतृत्व आयो भने कति कुराको फरक हुँदो रहेछ, कति राम्रो हुँदो रहेछ भनेर एउटा यो कोटेश्वर चोकले पनि देखाउँछ क्या। अब यहाँभित्रबाट सबै तपाईँका पिचहरू भएका छन्, बाटाहरू, बुझ्नु भएन, नरेफाटमा भएको छ, सूर्यकोटमा भएको छ, कोटेश्वर चोकमा भएको छ, विभिन्न ठाउँमा फुटपाथका कामहरू भइरहेका छन्, वृक्षारोपणका कामहरू भइरहेका छन्, सीसीटिभीका कामहरू भइरहेका छन्, हरियालीका कामहरू भइरहेका छन्, पार्क बनाउने कुराहरूलाई अगाडि बढाइरहेको छ। भनिसकेपछि त अनि राम्रो गरेको चिजलाई हामीले खुलेर प्रशंसा नगर्ने, हामीलाई त्यसकै लागि हाम्रो बुवा आमाले पढाएको होइन, गुरुले पढाएको होइन, त्यही शिक्षा दिएको होइन। अनि राम्रो गरेकोलाई पनि नराम्रो गर्न भन्न हाम्रो आत्माले कसरी दिन्छ भन्नुहोस् त? मुखले एउटा बोल्ने, आत्माले एउटा बोल्ने नि हुन्छ। म त आत्मामा जे आउँछ मुखले पनि त्यही बोल्ने मान्छे हो।
है,
चित्त बुझेन भने अगाडि कुरा राख्छु, कसैलाई अन्याय गर्दिनँ, गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। सधैँभरि राजनीति गर्नुपर्छ भन्ने पनि छैन। कोही राम्रो मान्छे आयो भने तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँलाई सपोर्ट साथ दिन्छौँ भनेर पछाडि बस्न पनि सक्छु। सब थोक तपाईँको राजनीति होइन। जनतालाई हिजो जे भनेर आएका थियौँ त्यो भनेर चाहिँ अगाडि बढ्न सक्यो भने सेवा नै सबैभन्दा ठुलो धर्म हो। त्यो हिसाबले सबैजना मिलेर गरौँ क्या सामाजिक काम, सबैजना हातेमालो गरौँ, एकै ठाउँमा पारेर गरौँ।
एकै ठाउँमा गरौँ।
यो राम्रो पार्क भयो भने सबैको लागि राम्रो होइन, यो राम्रो फुटपाथ भयो भने सबैको लागि राम्रो होइन, त्यो बाटो अहिले कोटेश्वर चोकबाट पिच भएको त्यो सबैको लागि राम्रो होइन। सबै कुरा राम्रो हो नि त, सबैको लागि हो नि त। धारामा पानी आउनु भनेको सबैको लागि राम्रो होइन, सुरक्षा हुनु भनेको सबैको लागि होइन, मलाई मात्र त होइन, तपाईँलाई मात्र त होइन। हो, त्यो हिसाबले गर्दाखेरि सामाजिक काम सबै एकै ठाउँ भनेर सबैजना मिलेर यो अविकसित देशलाई विकसित बनाउँदै अगाडि बढाउन सक्यो भने त्यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
सम्भवतः नेपालकै ठुलो फुटपाथ होला सायद है।
धेरै ठुलो फुटपाथ हो यो, यो त हाइवे यहाँ छ, हेर्नुहोस् न, हाइवे यहाँ छ, यति राम्रो फुटपाथ छ। पहिला यहाँ बसिसक्नु हुँदैन थियो, दिशा हुन्थ्यो, पिसाब हुन्थ्यो, यहाँ फोहोर त्यस्तै हुन्थ्यो। अहिले तपाईँको ती हिजो र आजमा त आकाश जमिन फरक छ नि, छैन र? त्यो त दृश्यले देखाउँछ। एक वर्ष अगाडिको तपाईँको भिडियो खोलेर हेऱ्यो भने तपाईँकै टिभीमा आएको छ नि, तस्बिर आफै बोल्छ, हामीले बोल्नै पर्दैन।
तस्बिर आफै बोल्छ है। न्यु रोडमा पनि यस्तै खालको फुटपाथ बनाउनु पर्यो भन्ने कुरा आयो नि त। यहाँ यत्रो ठुलो भएपछि आनन्दले चाहिँ त्यहाँ टेबल कुर्सी राखिदिने होइन, फलाको मजाले बस्ने।
हो, छारीमा हामीले वृक्षारोपण गऱ्यौँ त्यतिखेर, त्यो छारीमा मान्छेहरू बसिरहनु भएको छ।
हो हो हो
त्यो कतिपय रुखहरू त्यो पहिलाको रुखहरू पनि छ है त्यहाँ, पहिलाको रुखहरू पनि छन्, यहाँ भएका रुखहरू पनि पहिलाका रुखहरू पनि छन्, नभएका होइनन्।
हो हो
त्यहाँ भएका रुखहरू पनि धेरै पहिलाका रुखहरू पनि छन्। कमसेकम फुटपाथ भयो अलिक ठुलो भयो भने हिँड्नको लागि चाहिँ सुरक्षित हुन्छ, एक आपसमा ठोकिनु परेन, ताकतमारी हुने भएन, बुझ्नुभयो कि भएन? हो, त्यो हिसाबले गर्दाखेरि अब जनताका समस्या लिएर एउटा नगरपितालाई राखिसकेपछि नगरपिताले त सबैको समस्याको समाधान गर्न त बाटो त खोलिदिनु पर्यो नि त। त्यसैले गर्दाखेरि बढाउन खोजेको। अब तर सडक विभागले कति चाँडो तपाईँको ती एकैछिनमा गिट्टी, एकैछिनमा रोडा, एकैछिनमा प्रिमियम, एकैछिनमा तपाईँको रोलर लिएर आएर एकसाथ तपाईँको पिच गरिदियो। म त यसो हेरेको यो युरोप र अमेरिकातिर त छैन कि भने जस्तो पनि लाग्यो मलाई त्यो भिडियो हेर्दा। त्यस्तै कामहरू चक्रपथमा गरिदिएको भए हुन्थ्यो। त्यहाँ त्यति मान्छेले धुलो खाइरहेका छन्, धुवाँ खाइरहेका छन्, बाटो बिग्रिरहेका छन्, सटर भाडामा लाग्न छोडिसके चक्रपथको बाटोमा कलङ्की हुँदै बालाजु साइडमा। त्यस्तै ध्यान त्यतातिर दिएको हुन्थ्यो, त्यस्तै ध्यान अरू विभिन्न ठाउँमा पनि दिएको भए हुन्थ्यो भन्ने लाग्छ। तर जे भएको छ, नयाँ नेतृत्व आइसकेपछि काठमाडौँले धेरै मुहार फेर्दैछ, काठमाडौँ धेरै अगाडि बढ्दैछ। र अर्को कुरा तपाईँलाई भनौँ, यो भनेको एयरपोर्ट नजिक छ, सबैभन्दा पहिला पर्यटक ठोकिने ठाउँ पनि हो।
हो
अब यहाँ तपाईँको दिशा भयो भने, यहाँ पिसाब भयो भने, यहाँ तपाईँका ड्रग्स खाने अड्डा भयो भने, यहाँ अस्तव्यस्त भयो भने त्यसको मेसेज के जान्छ? देशभरि नराम्रो जान्छ नि।
हो हो।
हो, त्यो हिसाबले गर्दाखेरि यो ठाउँलाई सुन्दर सफा हराभरा काठमाडौँ बनाउनुपर्छ भनेर जुन नयाँ नेतृत्वको साथ आउनु भएको छ, उहाँहरूले जसरी काम गरिरहनु भएको छ उहाँहरूलाई, र अरू पनि विभिन्न वडाहरूले, जस्तै मेरो जन्मथलो वडा नम्बर 10 हो, वडा नम्बर 10ले कति राम्रो काम गरिरहेको छ, 31ले गरिरहेको छ, 9ले गरिरहेको छ, राम्रा कामहरू गरेका वडाहरू पनि छन्। सबैले कसैले राम्रो गरेको कुरा राम्रो पनि भनिदिन सक्नुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ समग्रमा सबै मिलेर सामाजिक काम सबै एकै ठाउँ।
न्यु रोडमा पनि यस्तै प्रकारको फुटपाथ बनोस् हाम्रो चाहना, जनताको चाहना।
न्यु रोडमा अब यो चाहिँ धेरै नै ठुलो छ, तर जति बढाउन लागेको छ त्यति फुटपाथ न्यु रोडमा चाहिन्छ।
हो हो, बढ्छ बढ्छ।
वृक्ष हेर्न, हरियाली भयो भने कति के फाइदा हुँदो रहेछ थाहा भएन।
हो,
अहिले शिवपुरी अस्ति हामी गयौँ, सबैभन्दा धेरै पानी परिरहेछ, गोदावरी पानी परिरहेछ यस्तो गर्मीको टाइममा। किन भन्दाखेरि वन जङ्गल भएका कारणले गर्दाखेरि हो नि त। हो, त्यसैले गर्दाखेरि रुख बिरुवा भनेको त तपाईँको एउटा हाम्रो बच्चा जस्तो हो क्या, त्यसलाई त हामीले सबैले मिलेर हुर्काउनुपर्छ, माया गर्नुपर्छ, स्याहार सुसार गर्नुपर्छ।
माया गर्नु पर्यो।
बेला बेलामा आफूले सकेको रहेछ भने मलजल गरिदिनुपर्छ। अरूको मात्र ताकेता बसेर बस्नु हुँदैन, आफूले सकेको छ भने पानी हालिदिनुपर्छ। सबै मिलेर गऱ्यो भने यो समग्रमा देश त तपाईँको पनि हो, मेरो पनि हो, हामी तिनको नेपाली जनताको देश हो नि, यो नेपाल होइन र। हो, त्यसैले गर्दाखेरि हामी नेपाल बनाउने अभियानतिर लागौँ। जो जहाँ छौँ इमान्दारितापूर्वक लागौँ, भ्रष्टाचार नगरौँ। एकले अर्कालाई लडाउन खोजेर त्यसले कहीँ पुग्दैन, एकले अर्कालाई भनेर त्यसले कहीँ पुऱ्याउँदैन, एकले अर्कालाई भित्तामा पुऱ्याउन खोजेर त्यसले कतै पुऱ्याउँदैन। सबैजना मिलेर काम गरौँ त देश बन्छ कि बन्दैन? सब इमान्दार बनाउँ त, आजदेखिबाट कसम खाउँ त कसैले पनि भ्रष्टाचार गर्दिनँ, देशको लागि काम गर्छु भनेर अठोटका साथ कसम खाएर देशप्रति वफादार रहन्छु, जनताप्रति वफादार रहन्छु, यो माटोप्रति वफादार रहन्छु, मेरो आमाप्रति वफादार रहन्छु, यो देश बनाउँछु हामी सबैजना मिलेर भनेर इमान्दारितापूर्वक काम गरौँ त देश बन्छ कि बन्दैन? देश त बन्छ नि। यस्तो सुन्दर देश थियो, यस्तो सबै कुरा दिएको थियो। हो, त्यो हिसाबले गर्दाखेरि हामी यस्ता कुराहरूमाथि सामाजिक काम सबै एकै ठाउँ र हामी सबैजना सेवक हो, कोही पनि नेता छैन यहाँ, कोही नेता होइन, हामी सबै सेवक, सेवा गर्न आएका हौँ।
होइन हिजो, हजुर हिजो चाहिँ महानगरको बजेट आयो नि त,
ठिक छ, बजेट आउनु त अब स्वाभाविक हो, जसको पनि बजेट अब सङ्घमा पास हुन लाग्यो, सङ्घमा कुरा अगाडि बढिरहेको छ, प्रदेशमा कुरा आइरहेको छ, महानगरमा हेरेर त्यो त वर्षै पछि आउने बजेटहरू त्यो त निरन्तरता पाउँछ, त्यो पाइरहेको।
तर त्यहाँ चाहिँ घेराबन्दीको बिच पनि हिजो महानगरका चाहिँ पिता मेयर बालेन्द्र शाहले
मेयर साहबलाई हेर्नुहोस्, एउटा कुरा अस्ति मैले ब्राजिलको हेरेँ, यति जनताले मन परायो नि त्यो ब्राजिलको जुन चाहिँ उहाँले गर्नुभएको कुराहरू, जुन ती देशका विषयमा उहाँले राख्नुभयो, देशका जनताका विषयमा कुराहरू राख्नुभयो, यति राम्रो राख्नुभयो नि। त्यसैले गर्दाखेरि जनता जनार्दन सबैभन्दा ठुलो सपोर्ट र साथमा छन् क्या मेयर साहबको।
होइन हिजो चाहिँ त्यहाँ जनप्रतिनिधिहरू रोइकोराइ गर्दै गर्दा बहिष्कार गर्दै गर्दा पनि चाहिँ त्यहाँ बजेट पास भयो।
होइन, अब को कोका के के भएन भनेर समस्याहरू राखिरहनु भएको थियो, मैले पनि धेरै त सुन्न पाइनँ, म पनि व्यस्त हुने मानिस हो। त्यसैले गर्दाखेरि उहाँहरूका समस्या राख्नु भएको छ, बजेट पास भएको छ, सबैले सबैको ठाउँबाट काम गर्नुपर्छ, इमान्दार बन्नुपर्छ, बुझ्नुभयो कि भएन? म एउटा कुरा यति मात्र भन्छु, अघि पनि मैले तपाईँलाई भने यो देश हामी सबैको हो, सबैजना मिलेर काम गरौँ। राम्रा काम गर्ने वडाहरू पनि छन्, त्यसैले गर्दाखेरि मैले तपाईँलाई अघि पनि भने, त्यसैले गर्दाखेरि कामलाई निरन्तरता दिउँ क्या।
होइन हिजो तपाईँले भन्नुभएको थियो नि मेयर साहब हामी हात्ती हो, हामी कहिले झुक्दैनौँ, पछाडि फर्केर हेर्दैनौँ भनेर। त्यस्तै गरी झुक्दै नझुकिकन उहाँले हिजो बजेट पास गरेर देखाइदियो होइन।
होइन, गलत नै गरेको छैन, भ्रष्टाचारै गरेको छैन, किन झुक्ने त? बजेट पास। यस मेयर साहब भनेको मेयर साहबको लागि लाखौँ मानिसहरू सपोर्ट साथमा छन्। हामीले तिनकुनेमा तपाईँ आउनुभएको थियो, क्रिकेट गरायौँ हामी सबैजना यहाँ स्थानीयहरू मिलेर, होइन? म त रातभरि नै त्यहाँ बसेको तिनकुने ग्राउन्डमा, हजारौँ मानिसहरू आएका आएन क्रिकेट हेर्नलाई, सपोर्ट साथ दिनलाई आएका आएन। हामी एउटै छातामुनि बसेर हेरेको हो कि होइन? त्यतिखेर कुनै पार्टी के कसो भन्ने थियो र? जसरी हुन्छ नेपालले गेम जित्नु पर्यो भनेर सबैको हुटिङ त्यही थियो होइन? तपाईँको मिडियामा पनि आएको छ नि। हो, त्यो हिसाबले गर्दाखेरि हामी देश बनाउने कुरातिर चाहिँ लाग्नुपर्छ क्या। अब एकले अर्कालाई भनेर एकले अर्कालाई भनेर भन्दा पनि हामी समग्रमा अहिलेको अवस्था के छ, हामी कहाँ छौँ, जनताको अवस्था के छ भन्नेलाई मध्यनजर गरेर अगाडि बढ्न सक्यो भने पो अनि देश बन्छ त। त्यो हिसाबले गर्दाखेरि मेयर साहबले जसरी जे कामलाई अगाडि तीव्रता साथ अगाडि बढाइरहनु भएको छ, ठुलोलाई ठुलोलाई ठुलो भन्नुभएको छैन, सानालाई साना भन्नुभएको छैन, सबैलाई नियम र कानुनमा ल्याउन खोजिरहनु भएको छ। झन्डै 19,000 भन्दा बढ्ता विद्यार्थीले काठमाडौँमा छात्रवृत्ति पाए, गरिबका बच्चाहरूले खाजा स्वरूप पैसा पाए, सिपमूलक कार्यक्रम पाए। अहिले तपाईँको 3100देखिबाट 3200 जनाले टुडी खेलमा सिपमूलक कार्यक्रम गरेर विभिन्न ठाउँमा गएर आफै काम गरेको, आफै आय आर्जन गर्न सक्ने बनाउनु भयो। अहिले खोलाहरू सरसफाइ, सम्पदा सरसफाइ, हिटी सरसफाइ, यही फुटपाथमा मानिसहरू कतिजना व्यापार गरेर बस्थे पहिला वारिपारी गरेर, अहिले उहाँहरूलाई रोजगार दिनेमा काठमाडौँ महानगरपालिका सबभन्दा पहिलो स्थानमा छ। हामीले त कामलाई हेर्ने हो क्या, बुझ्नुभएको भएन? त्यो डम्पिङ भएको टुकुचाको खोलाका सामानहरू, त्यो तपाईँको फोहोरहरू त्यो लगेर व्यवस्थित गर्नुभएको छ। अस्ति बालबालिकालाई त्यो सिंहदरबारबाट उद्धार गर्नुभयो। हामी त प्रमाणलाई हेरेर सत्यलाई हेरेर बोल्ने होला नि त। हामीलाई त यहाँका जनताले त्यही भनेका छन्, तपाईँले जे गरिरहनु भएको ठिक गरिरहनु भएको छ, मेयर साहबले राम्रो गरिरहनु भएको छ, सबैजना मिलेर तपाईँहरू जस्तो मानिसहरू सबैजना मिलेर सपोर्ट र साथ लिएर समग्रमा काठमाडौँ बनाउनुपर्छ है, समग्रमा देश बन्नुपर्छ एउटा पाटो। तर हामी यहाँको भएर यो बन्नुपर्छ भनेर जनताले त्यो म्यान्डेट त हामीलाई पनि दिएका छन् नि, बुझ्नुभएको भएन? अस्ति म तपाईँलाई भनौँ, यहीँ तल बस्यौँ चिया खान, एक दुईजना आउनुभयो, पेन निकालेर दिनुभयो। अनि म त हतपत प्रायः म त कोहीसँग केही लिँदिनँ। अनि उहाँले जब मलाई त्यो मनदेखिबाट यो आत्मादेखिबाट यो पेन दिएको लिनुहोस् न भन्नुभयो। अनि त्यसपछि उहाँले सँगै के पनि भन्नुभयो भने यो पेनले गलत हुने ठाउँमा हस्ताक्षर नगर्नुहोस् है सुनिलजी, तपाईँप्रति जनताको धेरै ठुलो विश्वास छ, माया छ, भरोसा छ, मेयर साहबप्रति पनि त्यही छ, त्यस्तै छ, तपाईँहरू कहीँ चुक्नु हुँदैन है, तपाईँहरूले गलतलाई गलत भन्नुपर्छ है, सहीलाई सही भन्नुपर्छ है। हेर्नुहोस् न, म एउटा ठाउँमा भए पनि, एउटा राजनीतिमा भए पनि राम्रो काम गरेको मानिसलाई सपोर्ट र साथ दिनुपर्छ भनेर तपाईँले एवान होटेलमा हेर्नुहोस्, माननीय चन्द्र भण्डारीलाई हामीले सबै जनतालाई यहाँ सोध्यौँ, 500 जना मान्छेलाई सोध्यौँ, ससम्मान गऱ्यौँ, जनताले हुन्छ राम्रो मान्छेलाई गरेर लाउनु भएको छ गर्नुहोस् भन्नुभयो, हामीले सम्मान गऱ्यौँ। हामीभन्दा अर्को कोही राम्रो रहेछ भने हामीले सम्मान गर्नुपर्छ, साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ। समग्रमा यो हामी सबै नेपाली, 3 करोड नेपाली देश, नेपालीको जन देश भएको भएर तपाईँको पनि अधिकार त्यत्तिकै हो, मेरो पनि अधिकार त्यत्तिकै हो। त्यसैले गर्दाखेरि म तपाईँलाई भन्छु, बाटोमा फोहोर नफालौँ, आफूले सकेको सरसहयोग गरौँ, यो देशको जिम्मेवार नागरिक हो। म पनि हिजो पदमा नहुँदाखेरि, कुनै केहीमा नहुँदाखेरि, कोरोनामा सबैजनाले मर्छस् भन्दाखेरि हातमा छुनलाई मलाई छुनको लागि मानिसहरू डराउँथे, सबैतिर खाना खाँदै राहत बाँड्दै टिमहरू हामी त्यसरी हिँड्यौँ। भूकम्पमा हरेक जिल्ला पुगेको छु। अहिले पनि अस्ति भर्खर पनि तपाईँको विभिन्न हस्पिटलमा गाह्रो साह्रो भयो भन्दा आफूले सकेको सहयोग भन्नुहोस्, व्हिलचेयर भन्नुहोस् दिइरहेको छु। अहिले पनि वृद्धाश्रम बालाश्रममा गइरहेको हुन्छु भनिसकेपछि हामी जनता सबैको जनताको लागि प्रिय बन्नुपर्छ, प्रिय काम गरेर अगाडि बढ्न सक्नुपर्छ।
होइन त अरू चाहिँ नि तपाईँका पार्टीका कार्यकर्ता नेताहरू गाली खाएर हैरान छन्, हामीलाई मात्रै गाली किन भनेर हिजो रोइकराइ गरेको देख्नुभयो। तपाईँले चाहिँ गाली गर्दैन जनताले?
सबैले सबै किन गाली गर्ने? मैले के गरेको छु? भ्रष्टाचार गरेको छु, अनियमितता गरेको छु, कसैलाई नराम्रो भनेको छु? मैले तपाईँलाई उदाहरण दिएँ, नेपाली काङ्ग्रेसको राम्रो मानिस हुनुहुन्थ्यो, उहाँलाई सम्मान गरेँ भनेर भने।
तपाईँ चाहिँ हाई हाई
मेयर साहबले राम्रो गर्नुभएको छ, राम्रोलाई राम्रो भनेको छु। अघि दुई चारवटा तपाईँको मैले अरू ठाउँको नियम नै उहाँहरूले राम्रो गर्नुभएको छ, राम्रो भनिरहेको छु। मलाई त त्यसको लागि त त्यो शिक्षा दिएको हो, मैले गलत नै गरेको छैन, मैले भ्रष्टाचार।
सँगैमा तपाईँलाई चाहिँ हाई हाई गरेर चाहिँ नि होइन आकाशमा पुर्याइदिएका छन्, अरूलाई गाली गरेर होइन।
अब अरूको कुरा के छ, अरूको कुरा के छ मलाई थाहा छैन। म त्यो खुलेर मलाई त्यो पछाडि भोलि राजनीति गरौँला, यो गरौँला, त्यो गरौँला, यसो गरौँला, उसो गरौँला भनेर हिँडेको मानिस पनि म होइन। म राम्रो मान्छेलाई जहिले पनि सपोर्ट साथ दिने मान्छे, बुझ्नु भएन? म खुलेर, म हिजो राजनीति आउनुभन्दा अगाडि यो कुरा म भनेरै आएको, म कसैले राम्रो काम गर्छ देश र जनताको लागि पनि खुलेर प्रशंसा गर्छु, सपोर्ट र साथ दिन्छु, सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिन्छु। मेयर साहबको लागि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिन्छ सुनिल केसी, सुनिल केसीको टिम, हरेक जनता त्यति राम्रो काम गर्नुभएको छ। अनि हामीले प्रशंसा नगर्ने? यति राम्रो बनाइदिनु भएको छ। अनि यो फुटपाथ अहिले त्यत्रो वर्षौँदेखिबाट बनेन, नयाँ नेतृत्व आउने बित्तिकै त्यो फुटपाथ बन्यो, अब हामीले प्रशंसा नगर्ने? यहाँ हामीले सरसफाइ प्रशंसा नगर्ने? बाटाघाटा सबै बन्न थाले, प्रशंसा नगर्ने? ढुङ्गेधाराबाट पानी आउन थाले, प्रशंसा नगर्ने? हिटी सरसफाइ, सम्पदा सरसफाइ, मन्दिर सरसफाइ हुन थाल्यो, हामीले राम्रोलाई राम्रो नभन्ने? स्कुलका गरिबका बच्चाहरूले छात्रवृत्ति पाउन थाले, 19,000ले नेपाल काठमाडौँभरिबाट पाए, राम्रो कुरा नभन्ने? बालबालिकालाई तपाईँको सिंहदरबारभित्रबाट उद्धार गर्यो, राम्रो कुरा नभन्ने? अनि के राम्रो कुरालाई राम्रो भन्न सकिएन भने हामी मानव हो, दानव भएन?
होइन, आज पार्टीभन्दा माथि उठेर तपाईँले जसरी सेवा गरिराख्नु भएको छ
हेर्नुहोस्, पार्टी होइन, देश सबैभन्दा ठुलो कुरा हो, जनता सबैभन्दा ठुलो कुरो। पार्टी छोडिदिनुहोस्, बसौँला नबसौँला, उठौँला नउठौँला ठुलो कुरो भएन। म त्यो ल्याङल्याङ खालको मान्छे पनि होइन, म राम्रोलाई राम्रो भन्न सक्छु, यति हिम्मतका साथै आएको छु, बुझ्नु भएन?
होइन, आज चाहिँ त्यसै गरेर उपमेयर साहबले पनि मेयर साहबलाई चाहिँ काँध थापेको देखियो नि त हिजो हामीले।
अनि ठिक छ, अब उहाँले आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ, सबैजना मिलेर बनाउनुपर्छ अनुपजी।
हो।
मैले तपाईँलाई अघि पनि भने, म कसैको विरोध गर्ने, कसैलाई नराम्रो भन्ने होइन, सबैजना मिलेर यो देश बनाउनुपर्छ। धेरै गरिबीमा गइसक्यो यो देश, हामीले ऋण काटेर लिएर आएर तलब भत्तादेखि लिएर सबै चलाउनुपर्छ। रेमिटेन्सले आज देश चलेको छ, नेपालमा बस्न सक्ने अवस्था कोही छैन। दिनमा 2000 3000 एयरपोर्टको पार यही हो, यहीँबाट तपाईँको त्यो प्लेनमा जान्छन्। देशको अवस्था यो भइसक्यो। अब पनि हामी झगडा गर्ने, अब पनि हामी एक आपसमा लफडा गर्ने, एक आपसमा गल्ती कमी कमजोरी गऱ्यो भने समग्रमा त्यो देशलाई बेफाइदा हुन्छ। हामी देशलाई बेफाइदा गर्ने कि देशलाई फाइदा गर्ने? देशलाई फाइदा गर्ने, जनतालाई राम्रो गर्ने हो। त्यो भएर हातेमालो गर्ने, राम्रो काम गर्ने, बजेट लिएर आउने, ब्याङ ब्याङ काम गर्ने, कसैले कसैले कानुन सम्मत काम गरेका छैनन् भने तिनलाई कानुनी कारवाहीमा, कानुनी दायरामा लिएर आउने, कसैले गलत गरेको छन् यो कुरा गलत भन्ने, कसैले सही गरेको छन् यो कुरालाई सही भन्ने, त्यो हिम्मतका साथ अगाडि आउनुपर्छ क्या, बुझ्नु भएन? त्यही भएर त हामी सिट जहिले पनि ठाडो बनाएर हिँड्नुको कारण त्यो हो नि त। तपाईँले गलतै नगरेपछि तपाईँलाई के हो डर भन्नुहोस् त? तपाईँले भ्रष्टाचारै गर्नु भएको छैन, तपाईँले अर्को सम्पत्ति कमाउनु भएको छैन, तपाईँले लगेर परिवार कतै भर्ती गर्नु भएको छैन। हामी हरेक ठाउँमा जनतासँग सहकार्य गरेर काम गरिरहेका हुन्छौँ। त्यो भिडियो हाम्रा हजारौँ छन्, अहिलेदेखिबाट मात्र होइन, यो राजनीतिमा लाग्नुभन्दा अगाडिदेखि पनि यो देशको एउटा जिम्मेवार नागरिक भनेर कसैलाई
होइन, कहाँबाट आउँछ सुनिल केसी र चाहिँ बालेन्द्र शाहलाई, मेयर साहबलाई त्यो हिम्मत कहाँबाट आउँछ? अरू चाहिँ नि लुला लङ्गडा भएर
गल्ती नगरेपछि कहिले पनि डर हुँदैन।
है, मेयर साहबको हिम्मतलाई मान्नुपर्छ भन्छन् जनताले।
यस हिम्मतलाई मान्नुपर्छ।
सुनिल केसीको हिम्मतलाई मान्नुपर्छ।
ब्राजिलको प्रेजेन्टेसन हेर्नुहोस् न, हरेक नेताहरू विदेशमा गएर माग्थे, त्यो प्रेजेन्टेसन हेर्नुहोस् त कति राम्रो दिनुभएको छ। लाखौँ जनताले त्यो तपाईँको त्यो भिडियोहरू सेयर गरेका छन्, बुझ्नुभयो कि भएन?
हो।
लाखौँ मानिसहरूले कमेन्ट गरेका छन्। त्यो त्यतिकै गरेको होइन नि, अवस्था हेरेर, यहाँको स्थिति हेरेर जे वर्णन गर्नुभयो त्यहाँ कति राम्रोसँग प्रस्तुत गर्नुभएको छ हेर्नुहोस् त। देशको लागि शान हो नि त्यो त, 3 करोड नेपालीको लागि शान हो नि। त्यो प्रेजेन्टेसनमा जसरी उहाँले प्रस्तुति दिनुभयो, जसरी क्वेसनको एन्सर दिनुभयो, त्यो त समग्र देशको लागि होइन र? हामी 3 करोड नेपाली जनताको सिट ठाडो बनाउनु भएको होइन र? हामीले त त्यसरी हेर्ने होला नि त। उहाँले काठमाडौँलाई मात्र हेर्नु भएन क्या, समग्र देशलाई हेर्नुभयो। अरू गाउँपालिकामा पनि रोजगार हुनुपर्छ, कल कारखाना हुनुपर्छ, उद्योग हुनुपर्छ, शिक्षा हुनुपर्छ, स्वास्थ्य हुनुपर्छ। हामीले यहाँ सिपमूलक कार्यक्रमहरू सिकाइरहेका छौँ काठमाडौँमा, त्यो लागू गरेर त्यो सिकेर गएर गाउँमा केही गर्नुपर्छ। त्यहाँका गाउँपालिकाका त्यहाँका स्थानीय तहले पनि त्यस्तै कामहरू गरिदिनुपर्छ। हामी होमलेस कोही छैनौँ, हामी ल्यान्डलेस कोही छैनौँ। हाम्रा जग्गा जमिन हरेक मानिसका त्यो तपाईँका गाउँमा छन्। काठमाडौँमा मात्र सबैजना सबै चिज यहाँ भएको भएर सबैजना यहाँ केन्द्रित भयौँ। अब त्यसलाई चाहिँ बिस्तारै बिस्तारै गाउँतिर पनि सार्नुपर्छ, सबै कुरा गाउँमै बनाउनुपर्छ, सहर गाउँ एक नासले एक अगाडि बढाउनुपर्छ भनेर लिनुभएको त्यो प्रस्तुति हेर्नु। अनि राम्रो काम गरेकोलाई त खुलेर प्रशंसा गर्ने हो अनुपजी। दायाँमा त्यो दायाँमा पछाडि कुरै छैन, मैले कानाखुसी गरेको छैन, कसैसँग लुकाएर कुरा गरेको छैन, तपाईँको मिडियाबाट कोर्सो जस्तो चोकमा बसेर खुल्लम खुल्ला बोलिरहेको छु। योभन्दा ठुलो प्रमाण के चाहिन्छ? राम्रो कामको लागि सुनिल केसीले ज्यान दिनको लागि तयार हुन्छ। सुनिल केसी जहिले पनि फ्रन्ट लाइनमा सपोर्ट र साथमा जहिले पनि उभिनुको लागि तयार हुन्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, सबैको लागि।